यो चाहिँ यो जुनारको डाटा र जुनारलाई प्रचार प्रसार गरेको पत्रकारज्यूहरूले म आभारी छु, धेरै चर्चा चल्यो। यो चाहिँ यथार्थमा के हो भन्दाखेरि हाम्रो लगभग जोन हुने 500 हेक्टर हो। 500 हेक्टरमा चाहिँ 60% चाहिँ हाम्रो उत्पादनशील छ, त्यसो 300 हेक्टर हुन्छ। 300 हेक्टरलाई हामीले कति रुपियाँ रूपान्तरण गर्छौँ भन्ने हो, 50 रुपियाँ किलो गर्छौँ कि कोल्ड स्टोरेजमा 150 गर्छौँ। अब असारमा पनि 150मा त बिक्री हुन्छ असारमा, त्यो हिसाबले गऱ्यो भने 50 गऱ्यो भने 15 करोड हुन्छ, 60 गऱ्यो भने 18 करोड हुन्छ। त्यो मूल्य कुरा हो। यद्यपि हामीले चाहिँ अहिले सिडिओ सर भने जस्तो यहाँको विपदग्रस्त पालिका 8वटा भए, दोलखामा 3टा भयो। यो जोनमा कार्यक्रम ल्याउन दोलखामा कार्यालय महत्त्व हुन्थ्यो होला। कतिपय सकारात्मक रिजल्टको लागि आफू जिल्लाकोमा बस्दाखेरि धर्मको लागि पनि अलिक बढी केही 10-20% पोजिटिभ रिजल्टको लागि भनिएको हुनसक्छ। त्यही कारणले आज चाहिँ सिन्धुलीको भन्दा जुनारको नाम आएको छ, ब्रान्डिङ भएको छ। रामेछापको जुनारको लागि म जात दर्ताको लागि पनि लडिरहेको छु र पत्रकारज्यूहरूले म कोहीसित टाढा छैन, म त सबभन्दा नेपालमा सबभन्दा बढी साह्रो सुनाइ गर्ने कार्यालय हाम्रो कार्यालय हो कि होइन? तपाईँले देख्नु भएको छैन। यहाँ भने गाउँ गाउँमा पुगेर अब त गर्न सकिएला। विगतका वर्षहरूमा अत्यधिक मात्रामा सबभन्दा बढी पत्रकार गैर लिएर पनि कम्प्लेन भइरहेको छ बजारमा। सुविधा दिएर होइन, बिना सुविधा पत्रकारज्यूहरू मेरो बाइकको पहाड चढेर बिचरा हिँडेर आफ्नै खर्चमा पनि हिँडेर यो जिल्लाको लागि यहाँको पत्रकारले केही गर्नुभएको छ। त्यो हिसाबले चाहिँ आज चाहिँ दोलखामा योभन्दा बढी क्षेत्रफल उत्पादन त दोलखामा छ, तर कार्यालय त भाडा भयो भने त रामेछापमा रह्यो नि त। त्यो हिसाबले चाहिँ 3टा जोन छ। हामी बाख्रामा अगाडि छौँ, आलुमा अगाडि पनि छौँ। अहिले आलुको बिउ नै पाइहाल्छ, 70-80 रुपियाँ किलो छ। कुन कृषकको जुनार बिक्री भएको छैन, म ग्यारेन्टी दिन्छु। कुन कृषकको कुन समूह सहकारीको जुनार सुन्तला बिक्री भएको छैन। असारमा जुनार सुन्तला जोन नभए आउँथ्यो होला असारमा। अहिले पनि कोल्ड च्याम्बर चलिरहेको छैन हाम्रो त, 8-10 लाख भए पनि मन्थलीको चलेको छैन। हाम्रो त गाउँठाउँमै कृषकको घर दैलोमै कोल्ड च्याम्बर छन्, विभिन्न निकायबाट आएका छन्, कृषि पर्यटन वृद्धि भएको छ, बजेट थपिँदै गएको छ। र अर्को कुरा त अलिकति केही कुरा प्लस जिल्लाको लागि भनेको हुन्छ, आलुमा पनि हो। आलुमा तपाईँ माथिबाट हेर्नुहोस्, रूपान्तरण भएको छ कि छैन, के भएको छैन। बाख्रामा सरले कुरा उठाउनु राम्रो कुरा छ। म त यो जो अनुदान लानु भएको छ तपाईँले खबरदारी गर्नु, तपाईँले खबरदारी गर्नु, मेरो जागिर जोगिन्छ नि त। उहाँले बाख्रा पाल्नु भने खबरदारी मेरो जागिर जान्छ। मेरो जागिरको रक्षाको लागि पनि तपाईँहरू कुनले खोर बनायो तपाईँहरूले गरिदिनु होला। तपाईँले आफ्नो आटो पिटो खाएर खर्च हेरिदिनु भयो भने म निकै खुसी। र म प्रत्येक महिना महिना पनि साह्रो सुने गरेर म परियोजना तयार। यहाँ तालीपिठोमा महिनामा अनिवार्य हुनुपर्ने रहेछ। यो टोली हाम्रो केन्द्रीय सदस्यज्यू छैन, महिना महिनामा म रेडी गर्न तयार। बजेट धेरै नभए पनि जिल्लाको प्रचार प्रसारको लागि, बजेटको लागि र रूपान्तरणको लागि रामेछाप जिल्ला अलिक भित्र अँध्यारो जिल्ला भन्छन् दोलखाको, अझै पनि ठुलो सार्वजनिक मासमा मलाई दुःख लाग्छ कि रामेछाप अँध्यारो जिल्ला भनिदिनुहुन्छ, उनीहरूको जिल्ला भन्नुहुन्छ। तर अहिले
भनेपछि जुनार चाहिँ फल्न चाहिँ कतिको फल्छ सर?
जुनार 3000 मिटर उत्पादन हुन्छ, यसलाई 50 रुपियाँको हिसाब गर्नुहुन्छ भने 15 करोड, अलिक मूल्य एडिसन गरेर 70 बिक्ला भन्यो नि। अहिले 70 तर शेरबहादुर सुनुवाको लगायत शेरबहादुर तामाङज्यूको
होइन सर, हाम्रो क्वेसन भनेको तपाईँले गरेको डाटा किसानले त पत्याउनु पर्यो नि भन्ने हो क्या।
हो।
किसानले तपाईँले गर्नुभएको डाटा पत्याउँदैन भने हामीले के भनिदिने त?
सर, किसानले किसानले तपाईँले भन्छ लेखपढ गर्न जानेको छैन, किसानले नै प्रस्ताव पेस गर्न जाने छैन भन्नुहुन्छ। उहाँले दिएको डाटा तथ्याङ्क मान्नुहुन्छ, मैले मान्नुहुन्छ?
होइन, उसलाई त कति फल्छ मेरो बारेमा भन्ने हिसाबमा जान्दैन, तथ्याङ्क जान्दैन।
होइन।
उहाँभन्दा ट्यालेन्ट हुन्छ।
सर सुन्नु न, किसान सुन्नु, किसानले के भन्छ भने
होइन, मैले भनेको मूल्यमा भने 3000 मिटर जुनार सुन्तला, अमिलो, कागती, भोगटे, शङ्खको
त्यो कहाँ कहाँ फल्छ भनिदिनु न त, कहाँ कहाँ फल्छ?
रामेछाप जिल्ला र मन्थली नगरपालिका, रामेछाप र मन्थली नगरपालिका 13 वटा उत्पादन हुन्छ। यो 13 वार्डमै जुनार सुन्तला कागती लगभग उत्पादन हुन्छ। जुनार भनेको जुनार मात्रै होइन, अमिलो जात सम्पूर्ण गर्दाखेरि मैले 20 करोडको तपाईँले हिसाब गर्दाखेरि 50-60 रुपियाँको मूल्यको आधारमा भएको हो। 50 राख्नु भने 15 करोड भयो, 60-70 राख्नु 21 करोड भयो। अब त त्यसलाई 150 रुपियाँ गर्नु छ भने त पुग्छ 30 करोड फेरि 150 पनि हुन्छ नि फेरि असारमा।
बजार होइन, बजारको मूल्य त आजको भन्ने होला नि सर तपाईँले।
आजको मूल्य 50ले गर्दा पनि 15-17 करोड हुन्छ। ठिक छ। ल ल, त्यो चाहिँ जिल्लाको लागि पनि गरिया हुन्छ भने सिडिओ साहब जस्तै गऱ्यो भने पनि सिडिओ साहब जस्तै यो जिल्ला बजेट बढिया छ भने। अब अर्को चाहिँ बाख्रा भन्नुभयो, 147वटा बाख्राहरू बनिसकेका छन्। त्यहाँ चाहिँ 150वटा भयो, त्यो 10वटा दरले गरे पनि 7500 बाख्रा हो। यो 93,000 बढी बाख्रा रामेछाप जिल्लामा छन्, 7500 बाख्रा बनेको छन्। कोही खोर नबनेको छ भने हजुरले मलाई सुझाव दिनुहोस्, म त्यहाँ अनुमान गर्छु।
खोर बनेर भत्काएको रेकर्ड छ कि बनेको मात्रै?
म मेरो रेकर्डमा छैन, म प्राविधिक प्राविधिक सहित 5 जना आएको
राख्नु पर्यो नि त्यो भने। तपाईँले अनुदान दिएको खोर भत्काएर कहाँ पुऱ्याइसक्यो? डोजर लगाइसक्यो।
कुन ठाउँमा?
कहाँ हिँड्नु छु, देखाइदिइहाल्छु नि।
लेखेर दिनु पर्यो, लेखेर दिनु पर्यो, कहाँ?
रेकर्ड तपाईँ बनाएको मात्र रेकर्ड राख्ने, भत्काएको रेकर्ड राख्नु
सुन्नु, बाख्रा चाहिँ खोर छ बाख्रा छैन के हुन्छ?
हजुर, अब त्यसको लागि हामीले अझै परिचालन हुनु पर्यो, अझै हामीले चाहिँ उसलाई उत्साह बढाउनु पर्यो, तपाईँले उत्साह बढाउनु पर्यो पत्रकारज्यूहरूले छ भन्ने।
खोर छ बाख्रा छैन।
अर्को चाहिँ हाम्रो पत्रकारज्यूले कोही त्यस्तो समूह सहकारी फर्म कम्पनी अनुदानबाट वञ्चित भएको छ भने हाम्रो केन्द्रीय सचिव पनि हुँदैछ, त्यो मन्थली स्टलमा।
80%देखि हाम्रो कार्यालय टच नभएको कोही पनि छैन। 80% जुन स्टक गर्दा हुनुहुन्छ कृषि विकास कार्यालय हामी टच नभएको हुँदैन, त्यो मन्थली मात्रै थियो।
त्यही मात्रै बोलाउनु भयो होला।
भनेपछि त्यस्तो छुटेको कोही हुनुहुन्छ भने अगाडि हजुर लेखेर दिन सक्नुहुन्छ, कोही छुटेको छ भने है लेखिदिनु होला।
छ सर, तपाईँले पाउनुहुन्छ पाउनुहुन्छ।
हजुर कृपया बेलैमा हाम्रो कार्यालयमा छिर्नु।
तपाईँ सुन्नु सर, यो ओठे जवाफ होइन, तपाईँले पाउनुहुन्छ, त्यसको व्यावहारिक कार्यान्वयन हुनुपर्ने क्या।
हस् हस्, तपाईँ लेखेर को छुटेको सर सुझाव दिन सक्नुभयो भने सर हाम्रो कार्यालय बाटैमा छ, दिनेकै आएर हजुरले भनिदिँदा पनि हामी त ग्रहण गर्छौँ त सर, स्वागत गर्छौँ। धन्यवाद। हस्, मेरो यति कुरा है त। हस् हस्, धन्यवाद।
एकीकृत कृषि तथ्याङ्क राख्ने सम्पूर्ण दायित्व कृषि विकास कार्यालयकै हुन्थ्यो। अहिले के छ, अहिले नयाँ संरचना छ, स्थानीय तहहरू छ। हामीले जस्तो यस्तो कृषिमा तथ्याङ्कमा समस्या छ भन्ने जवाफ रिता मगरको क्वेसनबाट पनि आइसकेको छ। उहाँले रामेछाप नगरपालिकामा रैथाने गहत कति उत्पादन हुन्छ भनेर डाटा माग्दै गर्दा खोज्दै गर्दा उहाँले पाउनुहुन्न। भनेपछि स्थानीय तहमा त्यो डाटा छैन भने कृषि विकास कार्यालयमा कसरी हुन्छ? त्यो समस्या छ। त्यस कारणले गर्दाखेरि चाहिँ किनभने त्यो संरचनागत रूपमा चाहिँ एउटा फरक सरकार भएको हुनाले जिल्लाको ओभरअल डाटा राख्नलाई त हामीलाई केही न केही वैधानिकता चाहियो नि त। स्थानीय तहबाट केही लिखित डाटा आएर हामीले कम्पाइल गर्ने हो। त्यस कारणले डाटा चाहिँ तथ्यपरक रूपमा स्थानीय तहमा व्यवस्थापन गरिएको छैन। त्यस कारणले ओभरअल जिल्लाको डाटा पनि अलिकति तथ्यपरक छैन। यो चाहिँ
अहिलेसम्मको डेटा त्यसो भए सबै हचुवाको भरमा है सर? त्यसो भए के हो?
यथार्थ हो। यो अहिलेसम्मको डाटा चाहिँ पहिला जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि जे जस्तो डाटा थियो त्यसैमा चाहिँ सामान्य परिमार्जन भएको छ।
ए त्यो बर्बाद
सामान्यतया हामीले विभिन्न स्थान जस्तो अघिल्लो वर्ष पनि हामीले स्थानीय तहका साथीहरूसँग बसेर चाहिँ केही न केही त्यो भनेको जेनरल एजुम्सनको आधारमा मात्रै कुनै प्रोसिड्युर फलो गरेर त्यो डाटा चाहिँ अद्यावधिक भएको छैन। यसलाई चाहिँ तथ्यपरक बनाउनु के हो त भन्दा स्थानीय तहले एउटा सर्टेन प्रोसिड्युर फलो गरेर आफ्नो स्थानीय तहको बनाउनु पर्यो।
बर्बाद रहेछ त।
त्यो सबै कम्पाइल गरिसके मात्रै जिल्लाको चाहिँ त्यो तथ्यपरक डाटा बन्छ भन्ने कुरा मैले अनुरोध गरेँ। अर्को कुरा मलाई थोरै पिन्च भयो, जस्तो अघि पनि आएको थियो, अनुदान खाएर कतिजना दुबई मलेसिया पुग्यो भनेर एकजना पत्रकारजीले क्वेसन गर्नुभएको थियो। म एउटा केस भन्छु। गोकुलगङ्गा गाउँपालिकाको 1 नम्बर वडामा एकजना राम्रो कृषक हुनुहुन्थ्यो। उहाँको राम्रो किवी बगान छ होइन।
हल्ला भयो क्या पछाडि।
अनि उहाँ एकदमै उहाँको कृषिप्रतिको लगाव राम्रै देख्यौँ हामीले। उहाँले टनेल बनाउने इच्छा गर्नुभयो, हामीले टनेल दियौँ। उहाँको सँगसँगै अर्को वैकल्पिक व्यवसाय पनि थियो। उहाँले त्यहाँनिर सुमो बस्दो रहेछ, टिकट काउन्टरको रूपमा पनि उहाँले काम गरिरहनु भएको थियो। अस्ति हामी फेरि गयौँ त्यो क्षेत्रमा, उहाँ वैदेशिक रोजगारमा जानुभएको रहेछ, त्यो सबै छोडेर। जबकि उहाँ आफै 40 वर्ष कटेको मान्छे हो, उहाँलाई सम्भवतः त्यो विदेशको चिल्लो बाटो र अग्ला महल देख्ने रहर छैन होला। त्यस कारणले यो अनुदान खाएर यदि देशमै कृषिकर्महरू लाग्दैनन् भनेपछि यसमा कार्यालय, त्यो अनुदान दिने कार्यालय मात्रै जवाफदेही छैन होला, राज्यको हाम्रो अवस्थाले गर्दा पनि होला। यसलाई चाहिँ त्यसरी बुझिदिनु पर्यो है। अर्को कुरा युवराज सरले चाहिँ हाम्रो तपाईँहरू पेज वेबसाइटमा त्यसपछि आएर के केमा राख्नुहुन्छ, तर मोबाइलमा रिचार्ज गराउन नजान्ने आमाले कसरी सूचना पाउँछिन् त भन्नुहुन्छ। अब त्यो हामीले अब उहाँ जस्तो समुदायमा गएर अथवा त्यो प्रत्येक त्यस्तो इन्डिभिजुअलसँग सूचना त पक्कै नै पुर्याउन सक्दैनौँ। त्यसमा त विभिन्न हामी जो जो जहाँ छौँ हाम्रो आफ्नो दायित्व होला नि त होइन। त्यस कारणले हामीले गर्न सक्ने जे जति गरेका छौँ अथामै गरेका छौँ जस्तो सूचना सम्प्रेषण र साथ भन्ने लाग्छ। मैले यति नै भने, हस्, धन्यवाद।